$2।
त्यस कारणले के भनेदेखि मैले हर्क साङपाङ भन्ने बाबु यस्तो जन्मिनु भएको छ, उहाँको मुटु रहेन रहेछ।
विशेष गरी श्रमदानबाट बनाइरहेको यो चाहिँ नि खानेपानीको काम गरिरहेको कामलाई यहाँहरूको व्यापक सहयोग रहेको छ। हामी सबैजना भाग्यमानी यो अर्थमा छौँ कि हामी केही गर्दैछौँ, होइन, केही गर्दैछौँ, केही ठोस गर्दैछौँ, केही नयाँ गर्दैछौँ र केही अत्यन्त चुनौतीपूर्ण र अत्यन्त ऐतिहासिक पनि गर्दैछौँ। यो कोका खोलाको खानेपानी ल्याउनु भनेको एक अर्थमा हेर्ने हो भने हातले गरिरहेको काम, यो चाहिँ नि इजिप्टको पिरामिड, चाइनाको ग्रेट वाल बनाउने काम जस्तै जस्तै नै हो है, जस्तो जस्तै नै हो। होइन भनेदेखि तपाईँहरू को को जानुभएको छैन, एकचोटि परतिर आउँदा हुन्छ। अत्यन्तै टाढो ठाउँबाट, अत्यन्तै अप्ठ्यारो ठाउँबाट हिजो अचम्म लाग्छ, कहिल्यै म चाहिँ नि नगल्ने मान्छे हिजो थुप्रो गलिएछ। त्यो भिरमा तल गयो, फेरि माथि गयो, फेरि तल गयो, फेरि माथि गयो, फेरि तल गयो, फेरि माथि गयो। त्यहाँ यसो चाहिँ नि अब हुने बित्तिकै पनि अब सेफ्टी वाइज होइन, अनसेफ हुने डर, अनि एउटा अभिभावक भइसकेपछि चिन्ता लिनुपर्ने नै हुन्छ। मैले सबभन्दा अब मैले नै चिन्ता लिनुपर्ने हुन्छ, त्यहाँ कसैको केही इन्जुरी भयो भने त मैले चिन्ता लिनुपर्ने हुन्छ। त्यो खालको काम हामीले गऱ्यौँ हिजो। हिजो आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक सलाम गर्न चाहन्छु। र यहाँ देश विदेशबाट चाहिँ नि हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुहुने, अब हामीले काम गर्छु भनेर मात्रै पनि भएन, अब आर्थिक चाहियो, पाइप त किन्नु पर्यो, त्यसले गर्दाखेरि त्यसका लागि चाहिँ नि सहयोग गर्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आज मात्रै पनि धेरैजना आउनुभएको छ, को को आउनुभयो, कति सहयोग गर्नुभयो भन्ने कुरा अहिले भर्खर तपाईँको चाहिँ नि हाम्रो दत्त दाईले भनिसक्नु भएको छ। उहाँहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। र अब यसरी नै हाम्रो चाहिँ अभियान जारी रहन्छ। आज पनि भोलि पनि हामी चाहिँ प्रत्येक दिन त्यहाँनिर चाहिँ काम गरिरहेका छौँ। आज पनि त्यतातिर हाम्रो प्रस्थान अब हुन्छ नै। र म सबै श्रमदाताहरू जो त्यहाँ फिल्डमा जानुहुन्छ तपाईँहरूलाई चाहिँ नि सेफ्टी लाई सम्झेर सुरक्षित तरिकाले काम गर्नुहोला, म यो भन्न चाहन्छु। र सम्पूर्ण इन्जिनियर त्यो टोली जसले चाहिँ मार्किङ गरेर सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी सबै मिलेर गर्नुपर्छ, यो काम गरिरहेका छौँ र अब सम्पन्न हुन हुन आँटिसकेको छ, अब सम्पन्न हुन्छ। ल यति भन्न चाहेँ है त, धन्यवाद।
यहाँ उहाँले खाना। मेयर साहब, मेयर साहब, मेयर साहब एकछिन यता, मेयर साहब एकछिन। उहाँ हाम्रो युएसएबाट
होइन, तपाईँलाई लगाइदिनु पर्ने कता मलाई लगाइदिनु भयो फेरि।
युएसएबाट बाल्नुहुने हाम्रो संस्थाको महासचिव।
आज सहयोगदाताहरू यसरी नामावली यहाँ म तपाईँहरूलाई वाचन गर्न गइरहेको छु। हाम्रा प्रिय अब भाइ पनि हो, साथी पनि हो मेरो। हामी त्यस्तै 4-5 महिना मात्रै फरकमा भर्ती भएको। पहिलोचोटि ऊ भएन, दोस्रोचोटिमा भयो। 21 16 47 61 अघि दिनबहादुर राई अनि उहाँको बुहारीहरू नाते नतेनाहरू तर्फबाट उहाँले चाहिँ एकमुष्ट 50,000 चाहिँ पाइप खरिदको लागि पैसा यहाँ दिनुभएको छ। कागज यहाँ छ हजुर, कागज बोल्छ, मान्छे बोल्दा बोलेको अलिक कता के होला, कागज बोल्छ। म उहाँको आमा अथवा उहाँको श्रीमती अथवा उहाँको आफन्त मान्छेहरूलाई म यो बिल र यो के अरे हस्तान्तर गरिरहेको छु। आइदिनुहोस् अगाडि। ल हजुर, आज तालीले उहाँ सम्मान गरिदिनु होस्। र उहाँ 4761 दिनबहादुर राईज्यू, म दत्त कुमार दाईबाट सल्युट। यसै क्रममा पाइप दुईटा पाइप बिना राई धरान 18 न्यु रोड सहयोग 15,000 दिनुभएको छ। उहाँलाई पनि यहाँ अगाडि उहाँको बिल लिइदिनु हुन म अनुरोध गर्दछु। बिना राई कता हुनुहुन्छ?
राख्नुहोस्। अनि त्यसै गरी दिलकुमार राई धरान 18 न्यु रोड, उहाँले पनि दुईटा पाइप 15,000। दिलबहादुर राई, दिलकुमार राई,
दिलकुमार राई।
दिलकुमार राई हुन्छ। त्यसै गरी दुर्गा बहादुर केसी धरान 18 देवीथान लाइन सहयोग 15,000 गर्नुभएको छ।
फेरि दोहोऱ्याउनु त
ए दुर्गा बहादुर केसी धरान 18 देवीथान लाइन सहयोग दुईटा पाइप 15,000 उहाँले चाहिँ हामीलाई दिनुभएको छ दुईटा पाइप। यो चाहिँ उहाँलाई, यो उहाँको निशानी हामीले राखिरहेको छौँ, कुनै अप्ठ्यारो नपरोस् भनेर।
अब म पनि अलिकति केही बोल्न मन लाग्यो।
ल बोल्नुहोस्
हामी सबैलाई प्राय अब हामी सबै चाहिँ आकर्षित किन भएका छौँ भने हाम्रो मेयर साहबको जुन खालको चाहिँ यहाँ व्यावहारिक रूपमा चाहिँ उहाँले चाहिँ के अरे शासक नभइकन सेवा दिने उद्देश्यले नै उहाँ प्रेरित हुनुहुन्छ र हामीलाई ठुलो प्रेरणा दिनुभएको छ। हामी खुसी छौँ। हामीले सकेसम्म हामी सहयोग गर्छौँ। उहाँलाई धेरै धेरै हामी सबैको तर्फबाट धन्यवाद दिँदै खुसी व्यक्त गरेको हुँ मैले।
हुन्छ, ताली बजाइदिउँ त एकचोटि।
धन्यवाद।
अब यसै गरी तपाईँको झन्डै लगभग तीनवटा पाइप पुग अपुग उहाँ दिनुहुँदैछ। रवि बहादुर लिम्बू तामलिङ र धरान 13 सूर्यमार्ग उहाँले सहयोग दिनुभएको छ 20,000। सरी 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 सरी, यो नि यो चस्मा हेर्नु न, मेरो कतिवटा हराएर अर्को लिएर आएको क्या। यहाँ चाहिँ खिर बहादुर लिम्बू हुनुहुँदो रहेछ। हजुर, खिर बहादुर जे होस्, लेखमा पहिले जन्मिँदाखेरि खिर धेरै खाएर आमाले नाम राखे जस्तो छ। हजुर, खिर बहादुर। ल खिर बहादुरलाई धन्यवाद तपाईँलाई। खिर बहादुर तामलिङ, तपाईँले 20,000 दिएर सहयोग गर्नुमा भएकोमा हामी धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, आभार पनि चाहन्छौँ।
हस् हस्, म पनि एक शब्द केही बोलौँ कि जस्तो लागेर।
लो हजुर बोलिदिनुहोस् हजुर।
हाम्रा यस के अरे धरान उपमहानगरपालिका सुनसरीका मेयर साहेब हर्क साम्पाङज्यूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु, किनभने उहाँले यस महानगरमा आएर निर्वाचित भएर धरानवासीहरूको जुन यहाँको समस्या थियो, अझ भनौँ सबैभन्दा ठुलो समस्या यहाँको पानीको समस्या हो, त्यो समाधान गर्ने, यहाँका धरानवासीहरूलाई भनौँ न पानीको हाहाकारबाट के अरे जोगाउने अथवा उहाँको प्रयासबाट त्यो समाधान गर्ने र यहाँका धरानवासीहरूलाई भनौँ न के अरे तन्दुरुस्ती, पानीबाट तन्दुरुस्ती बनाउने भन्ने जुन उहाँको अठोट हो, जुन उहाँको के अरे प्रयास हो, जुन उहाँको सपना हो, त्यो साकार बनोस् र उहाँले जुन के अरे सर्दु खोलाबाट पानी ल्याएर सम्पूर्ण यहाँका धरानवासीहरूलाई के अरे भनौँ न के अरे पानीबाट के अरे धेरै धेरै के अरे सुविधा प्राप्त दिलाउनु भयो। त्यसै गरी अहिले हाल कोकाहा खोलाबाट चाहिँ के अरे पानी ल्याएर चाहिँ धरानवासीहरूलाई उहाँले पानीबाट सम्पन्न गराउनु हुने जुन के अरे उहाँको अठोट छ, जुन उहाँको सपना छ, जुन उहाँको के अरे प्रयास छ, उहाँको प्रतिज्ञा छ, त्यसमा म चाहिँ के अरे गौरवान्वित छौँ र उहाँको यस्तै विभिन्न कदमहरूको लागि, अग्रगामी कदमहरूको लागि चाहिँ के अरे सदा उहाँ तत्पर रहनुहुनेछ भन्ने आशा पनि लिएको छु। पानीका साथसाथै यहाँ विभिन्न शिक्षा सम्बन्धी विभिन्न के अरे भद्रगोल स्थिति छ, त्यस्तै के अरे यहाँका स्वास्थ्य सम्बन्धी धेरै व्यतिथिहरू छन्। यसको लागि पनि उहाँले अग्रगामी कदमहरू चाल्दै यहाँका जुन समस्या परिरहेको छ त्यो समस्या समाधान पक्कै गर्नुहुनेछ भन्ने आशा लिएको छु। र म पनि म पनि सदा सहायतापूर्वक उहाँलाई निरन्तरता सहयोग गर्ने पक्षमा छु र उहाँलाई के अरे निरन्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
यसै गरी यहाँ आमा अम्बिका राई कहाँ हुनुहुन्छ? ल यहाँ आयो, ल आउनुहोस् हजुर तपाईँ। उहाँ एउटा एकजना आमा यति प्रिय के अरे आमा चाहिँ आउनु भएको छ, अम्बिका राई आमा धरान 8 बस्ने। उहाँले के अरे आफ्नो स्वर्ग पित्रहरूको नाममा 40,000 गर्नुभएको छ। सो पित्रहरूको नाम यो अनुसार छ। ससुरा अहिवर्ण राई, पहिले त ससुराहरू खतरा नि, ससुरा उठ्दाखेरि त्यो लिपेको चाहिँ सुकेको हुनु पर्यो, भर्खर लिप्दैछ भने अल छिनी भन्थे क्या उसले। ससुरा र पनि उहाँले चाहिँ आफ्नो साहस राखेर ससुरा सासूहरू श्रीमानको के अरे मायालाई ममतालाई नभुलेर उहाँले चाहिँ एकदमै आदरपूर्वक उहाँले चाहिँ जस्तै स्वर्ग अहिवर्ण राई, सासू लाल शोभा राई र आफ्नो श्रीमान पनि गुमाइसक्नु भयो। हेर्नु त, श्रीमान भविन्द्र राई धारा सेभेन जिआरको हुनुहुन्थ्यो। हाम्रो बुवा पनि, मेरो बुवा पनि पहिले सेकेन्ड सेभेनमा थिए, सेभेन जिआरमा गएर त्यसरी पेन्सन आउनुभयो। अहिले अनि उहाँ पनि अब मेरो बुवा त एकछिन रहिरहनु भएको छ, तर उहाँको श्रीमान जानुभयो। म उहाँ तिनजनाको लागि चाहिँ अलिकति भावुक हुन चाहन्छु
बढी
र उहाँहरू यति तिनजनाको नाममा अम्बिका राईबाट आमा अथवा श्रीमती अम्बिका राईबाट धरान 8बाट चाहिँ सहयोग रुपियाँ 40,000 उहाँले चाहिँ हामीलाई पाइप किन्ने सहयोग गर्नुभएको छ।
बाबु मामा धेरै भावुक हुनुहुन्छ।
यसमा हजुरलाई धेरै धेरै धन्यवाद आमालाई, धेरै धेरै धन्यवाद। अब यहाँ तोरण अवस्थी दार्चुला, पश्चिम दार्चुला, यो चाहिँ कस्तो भनौँ भन्दा पहिले पनि माथि निशाने ट्याङ्कीमा उहाँले गर्नुभएको हो, पहिले पनि 91 हो कि त्यस्तै समथिङ पैसा गर्नुभएको छ। मसँग रेकर्ड छ, उहाँको रेकर्ड छ, उहाँले पहिले पठाउनु भयो। यो चाहिँ मार्फत भला राई, पहिले भला राईले 2,50,000 दिनुभएको थियो, हो त्यस्तै भला राईको मार्फतबाट $1,000 अस्ट्रेलियन अनि के अरे 91,000 चाहिँ अस्ट्रेलियन डलर साटेर 91,000 उहाँले चाहिँ अस्ट्रेलियाबाट पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर। ए उहाँको पढेर सुन्नु ल, ल सुनाइदिनुहोस् त।
ल, सबैभन्दा पहिला चाहिँ म यो
अलिक
अलिक यता आउनु न,
अस्ट्रेलियामा
नजिक
सुनिएन।
रहनुहुने भला दाजुलाई नमस्कार गरेँ।
अलिक यता आउनु न, सुनिएन।
अनि उहाँले भला दाजुले के लेख्नु भएको छ, भला दाजुले के लेख्नु भएको छ भने यहाँ एउटा म्यासेजमा उहाँको भान्जा जीवनलाई, यी पठाउने व्यक्ति चाहिँ नि सुदूरपश्चिमका हुन्, पश्चिमभन्दा सुदूरपश्चिम, सुदूरपश्चिम नेपालको दार्चुला घर भई हाल सिडनी अस्ट्रेलियामा बसोबास गर्ने भाइ तरुण अवस्थीले गत 26 अगस्त 2022मा पनि धराने मेयर हर्क साम्पाङको श्रम अभियानसँग प्रभावित भएर म भला राई मार्फत रु 90,000 सहयोग गर्नुभएको थियो भने तरुण भाइ अहिले भियतनाम भ्रमणमा हुनुहुन्छ र हिजो मात्र मलाई मेसेज गरेर दाई फेरि 1000 अस्ट्रेलियन डलर हर्क साम्पाङको नयाँ पानीको प्रोजेक्टको लागि पठाइदिनु मन लाग्यो, पठाइदिनु होला होस् न भन्नुभयो। अनि उक्त रकम मैले मेरो भान्जा जीवन राईको खातामा पठाइदिएको छु।
होइन, अब
जीवन राई भन्ने चाहिँ उहाँ हुनुहुन्छ।
ल एकछिन एकछिन यहाँ।
अनि फेरि पनि तरुण भाइले हर्क र धराने जनतालाई देशले पछ्याउनु पर्ने नमुना कामको लागि धेरै धेरै शुभकामना धन्यवाद दिनुभएको छ है। यो चाहिँ पश्चिम दार्चुलाबाट दुई पटक भइसक्यो, उहाँले धरान पनि देख्नु भएको छैन, हर्क साम्पाङसँग पनि भेट भएको छैन, तर पनि उहाँले चाहिँ उहाँको कामबाट प्रभावित भएर दोस्रो पटक पठाउनु हुँदैछ भने है।
कतिको हो मामा उहाँले पठाउनु भएको?
पहिलो पटक पठाउनु भएको 90,000 त्यो लास्ट इयर हो, यसपालि चाहिँ 91,000।
अब यसै गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भने
यो अहिले उहाँले
यसै गरी स्वर्गीय बाबा भूपू ब्रिटिस बिर्ख बहादुर राईको स्मृतिमा, फेरि पनि भन्छु, स्वर्गीय बाबा भूपू बिर्ख बहादुर राईको स्मृतिमा उहाँको श्रीमती सुमित्रा राई, साथै छोरी देवीराज राई, छोरा देवीराज राई, अनि अर्को छोरा रामराज राई, छोरी राजकुमारी राई र अस्ट्रेलिया, हाल अस्ट्रेलियामा हुनुहुन्छ, तर उहाँको यहाँ ठेगाना चाहिँ धरान 11 कल्याण चोकबाट 2 लाख रुपियाँ चाहिँ उहाँबाट पठाएको हो। त्यो बिल त्यता पो त मैले पो हस्तान्तरण गर्नु परेछ। 2 लाख बराबरको पाइप किन्नुहोस् भनेर उहाँ पठाउनु भएको, दिनुभएको छ। यो बिल चाहिँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद है, धेरै धेरै। म तपाईँको बुवा बिर्खबहादुर राईलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँ जहाँ गए पनि, जहाँ मरेर गए पनि उहाँको हंस चाहिँ तपाईँ परिवारभित्र नै घुमिरहेको हुन्छ। भोलि पर्सि छोराछोरी जन्मिँदा पनि अब यो त ठ्याक्कै उसको बाजे जस्तो पो छ त हौ, आमै कान पनि त्यस्तै त्यस्तै, नाक पनि नेप्टे नेप्टे भन्दै त्यो पछि निस्किन्छ। हजुर, यो सत्य कुरो हो, यो निस्किन्छ निस्किन्छ। राम्रो होस्, तपाईँहरूको परिवारलाई एकदम शान्ति होस् भन्दै म धन्यवाद दिन चाहन्छु। अब यसै गरी धरान सात युवा ग्रुप, युवा ग्रुप म उहाँहरूलाई अलिकति वाचन गर्न चाहन्छु। धरान सात युवा ग्रुप पहिले पहिले मैले देख्दाखेरि साह्रै राम्रो फुटबल खेल्थे त्यहाँको केटाहरू। अहिले हराउँदै हराउँदै जिरोमा पुग्यो। पहिले धरान सातको केटाहरूलाई मैले धेरैलाई यहाँ हाम्रो राष्ट्रिय खेलाडीसम्म पुग्ने पुग्ने अवस्थामा थिए, कोही त होलान् पनि छन्। म सबैले चिन्छु खेलाडीहरू, केटाहरूलाई म सबैले चिन्छु। धेरै मैले फुटबल खेलाएँ, धेरै धरान सातले निकै ठाउँ जिते पनि, तर अहिले चाहिँ के जित्दैछ मलाई थाहा छैन। र जे होस्, त्यस अभियानका युवाहरू म आशीर्वाद दिन चाहन्छु, प्लिज खेलाडीहरू जन्माउनुहोस्, त्यहाँको राम्रो गेम गराउनुहोस्। भलिबलतिर, फुटबलतिर, हक्कीतिर, कबड्डीतिर, टाइकोन्डोतिर, बक्सिङतिर, जुनसुकै गेममा पनि नाम राखोस्, पहिलेको जस्तो नाम राखोस्। अझै तपाईँलाई त मैले धेरै अगाडि पनि देखेको जस्तो लाग्छ कता कता है। यसै गरी उहाँ शुभहरूबाट चाहिँ 7 थान पाइपको लागि 49,848 रुपियाँ 97 पैसाको बिल नम्बर यहाँ दिएको छ। यो चाहिँ तपाईँको कहाँ चढाइन्छ भनेदेखि हाम्रो नगरपालिकाको खाने अफिसमा एउटा हुन्छ, एउटा मेरोमा हुन्छ, एउटा तल तिनकुनेमा हुन्छ। कुनै पनि कैफत हुनेवाला छैन। र उहाँहरूले चाहिँ बिल, अनि अर्को उहाँहरूले चाहिँ त्यो पाइप तानेको देखेर सबैको आइया हात त दुख्यो नि, खोइ पन्जा भनेको सुन्नु भएको रहेछ। त्यो सुन्दा त होइन हौ, हामी पनि युवाहरू के कमी यार, कति जोर 17 जोर उहाँले चाहिँ 17-18 जोर चाहिँ उहाँहरूले चाहिँ पन्जा हामीलाई चाहिँ अहिले यो दुःख देखेर चाहिँ त्यो हात नफुटोस् नबिग्रोस् भनेर चाहिँ उहाँले 17 थान 18 थान चाहिँ के अरे
17 थान
17 थान पन्जा पनि उहाँहरूले हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँहरूलाई एकताल ताली बजाएर धेरै धेरै धन्यवाद हजुर।
पन्जा 17 जोड पन्जा 7वटा पाइप हस्तान्तरण।
हस् त, अन्तमा
यसलाई चाहिँ अलिकति म जानकारी गराइदिइहाल्छु। यो के छ भन्दाखेरि हाम्रो यो 7 नम्बर वार्डको युवाहरूले चाहिँ धरानमै पहिलोपटक एक युवा 100 सहयोग गरौँ कोको खोला पानीको लागि भनेर अभियान चलाएको छौँ। अहिले अन्य वार्डतिर पनि त्यो खालको प्रभाव परेर गरिराख्नु भएको छ होइन। हामीले अस्तिको हप्ता चाहिँ 6 थान पाइप चाहिँ हस्तान्तरण गरिसक्यौँ, यसपालि 7 थान पाइप हस्तान्तरण गऱ्यौँ होइन। अनि उब्रियो क्या हामीसँग पैसा 2025 उब्रेपछि अब के गर्ने, त्यो त त्यसकै लागि उठाइएको भनेर उयो भएपछि हामीले हाम्रो हर्कराज लिम्बू दाईलाई चाहिँ सल्लाह गऱ्यौँ कि त्यहाँ के आवश्यक छ दाइ, सानोतिनो पैसा उब्रेको छ, केही सामान त त्यहाँ दिनुपर्छ, त्यो पैसा राख्ने त हुँदैन भनेपछि उहाँले बेल्चाहरू त छँदैछ, अहिले हामीलाई पाइप तान्नको लागि चाहिँ पन्जा एकदमै आवश्यक छ, त्यो भएदेखि हामीलाई सजिलो हुन्छ भन्नुभएको कारणले गर्दाखेरि उहाँसँगै सल्लाह गरेर चाहिँ अनि त्यो उब्रेको पैसाले 17 थान पाइप पन्जा आयो। त्यो हिसाबले चाहिँ हामीले यो 17 थान पाइप चाहिँ बुझाइदिएको यहाँ जानकारी गराउन चाहन्छु।
Thank you.
धन्यवाद।
Thank you.
रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसरी आह्वान गर्न चाहन्छु, हाम्रो यो च्यालेन्जिङ भिरको कोकाहा खोलाको च्यालेन्जिङमा एकदमै तन मन ध्यान दिएर हामी काम गरिरहेको छौँ। तपाईँहरूको सहयोग, साहस, आशीर्वाद चाहिँ हामीलाई लागिरहोस्, हामी केही घटना नहौँ। यो कोकाबारा माईको, कोकाबारा माताको हामीलाई आशीर्वाद लागोस्, तपाईँहरूलाई पनि आशीर्वाद दिनुहोस्। अनि अन्तमा म लाइभ गर्छु, लिँदा पनि दिँदा के अरे खर्च गर्दा पनि लाइभ गरेर गर्छु। यसमा कुनै पनि तपाईँहरूले शङ्का नमानिदिनु होला। हामी त्यसरी भ्रष्टाचार गर्ने मान्छे होइन। हामी भनेको एकदम दिल सफा धरान बनाऊ भनेर अगाडि बढेको हो। म एउटा पेन्सनवाला हुँ, म पेन्सनले मलाई जति खानु पुगिहाल्छ बुढाबुढीलाई, अरू आफ्नो छोराछोरी आफ्नो बाटो लाग्ने हो। पहिले पनि बाउबाजेको पाला त्यही हो, एउटा घरमा एउटा खोरमा धेरै बाघ आँट्दैन भने त भएकै हो। मैले त 17-18 वर्षदेखि भनिरहन्थेँ, छोरा हो 18 वर्ष पुगिस् खोर खाली गर, नभए यहाँ बाघ बुढो बाघले तल चिथोर्ला भनेर चाहिँ हामी भन्थ्यौँ। त्यसो भन्ने साथ उनीहरू हुन्छ बाबा हुन्छ बाबा भन्दै उनीहरू फुट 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 निस्केर हिँडेपछि अनि हामी अहिले बुढाबुढी छौँ, त्यही बुढाबुढी छौँ, त्यही बुढाबुढी चाहिँ यहाँ बसेर घरमा बसौँ भने त अब कहाँ बुढीले के भन्छ, कति टिभी हेरेको कति बिहार खाएको भन्थ्यो। अब अहिले त हिँड्न थालेपछि त बिहार पनि खानु छोडे, अनि उता के अरे रक्सी पनि त्यति खानु छोडे। त्यहाँदेखि त अचेल त मेरो बुढा त निकै दह्रो दह्रो पो भएको भन्छ। अब यस्तै छ, यो पेट घटाउनु दह्रो हुनु यसमा एकदमै मार्मिक कुरा छ।
फिटनेस पनि हुनुभयो।
त्यसले गर्दाखेरि सम्पूर्णलाई म भन्छु, कुनै पनि नहिचकिचाइकन कसैको कुरा नसुन्नुहोस्। यहाँ हुनु त पक्ष विपक्ष हुन्छ, विपक्षले पनि त्यति कुरा नगरेन भनेदेखि काम चल्दैन, विपक्ष भुक्दै गर्छ अनि हामी अगाडि बढ्दै जान्छौँ, ऊ लुक्दै जान्छ। धन्यवाद हजुर, यति भन्दै आसेवारो फेरि पनि आसेवारो, अनि दुई खेप होइन तिन खेप त आसेवारो। जय सलोट।
दर्शक यतिखेर चाहिँ यहाँ सहयोगहरू हुँदैछ धमाधम। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले के के हो, कहाँ कहाँबाट आएको हो सहयोगहरू तपाईँहरूलाई जानकारी गराउनेछ।
आदरणीय हाम्रा मित्रवर्गहरू र हाम्रो मेयर साहबज्यू, यहाँ अहिले हालैमा अमेरिकाको न्युयोर्क सहरमा 26 वर्ष साझा संस्था शेर्पा किन्दुका सदस्य भनेको चाहिँ दुख तकलिफ भएका व्यक्तिलाई सहयोग गर्ने उहाँहरूको एउटा किन्दुक किदुक भन्छ, झन्डै लिम्बू भाषा मिल्दो रहेछ, किदुक भने त बिरामी छस् भनेको है।
के दुःख के भनेको सुख, दुःख भनेको दुःख।
दुःख सुख दुःखको लागि चाहिँ दुःखको लागि चाहिँ उहाँले भएर चाहिँ एकमुष्ट गरेर उहाँहरूले पैसा पठाउनु भएको रहेछ। त्यो चाहिँ उहाँले अलिकति वाचन गरेर हामीलाई सुनाउनुहुन्छ। हस् त हजुर।
सबैलाई एकदम धन्यवाद, नमस्ते। अब हामी विदेशमा बसेर पनि कस्तो फिल हो भने केही समयसम्म चाहिँ यो हाम्रो यो नेपालमा चाहिँ अब फर्केर के पनि हुँदैन, सबै कुरा अब अव्यवस्थित, नियम कानुन भनौँ न सरकारी सबै कुरो नहुँदाखेरि अहिले हालसाल चाहिँ के भयो भने हामीलाई परदेशमा बस्दा पनि होइन हाम्रो देशमा चाहिँ अब केही चेन्ज हुँदैछ। अब हामी बाहिर गए पनि अब फर्केर चाहिँ आफ्नै ठाउँमा आउनुपर्छ, आफ्नै देशमा आएर चाहिँ केही गर्नुपर्छ। र यसमा चाहिँ स्पेसली यहाँ उहाँहरूको जुन कार्यक्रम सुरु भयो, हामीले अब त्यहाँ पहिलो दिनदेखि नै अब जो युट्युब मिडियामा चाहिँ हामीले पुरा फलो गऱ्यौँ। यसमा चाहिँ अब सञ्चारको चाहिँ एकदमै सहयोग छ। उहाँहरूले जुन गर्नुभयो त्यसले गर्दाखेरि हामी चाहिँ अब गाँस्यो भनौँ न, व्यक्तिगत रूपमा त छैन, तर कस्तो फिल हुन्छ भने म दानमा अहिले कति वर्ष हुन आएको, तर मलाई आफूलाई के फिल हुन्छ भने म सबैलाई चिन्छु। हिजो सबै तपाईँहरू सबैलाई चाहिँ त्यो एभ्री डे हेर्दा हेर्दै कस्तो भने टाढै भए पनि एउटा कस्तो भने अब यही छ हुन्छ त्यो खालको फिल भइरहेछ। अनि त्यसले गर्दाखेरि अनि अब हाम्रो साथीहरूले यसो गर्दाखेरि सबैले सहयोग गर्नुपर्छ। यो चाहिँ अब यो चाहिँ अहिले पहिलो चरणको हो। योभन्दा अब पछि पनि सहयोग गर्ने। अनि त्यसले गर्दाखेरि चाहिँ र अनि म यहाँ जुन अब यो नेपालको भनौँ न धरानको, स्पेसली धरानको त्यो देख्दाखेरि चाहिँ हामीलाई कस्तो फिल हुन्छ भने होइन हामीले पनि केही गर्नुपर्छ होइन, आएर चाहिँ केही गर्नुपर्छ फिल हुन्छ।
तपाईँ
अनि त्यस्तै हो। हवस् हुन्छ। ल यहाँ मेरो नाम चाहिँ आङसिङ शेर्पा हो।
यहाँ तपाईँको त
म चाहिँ अब न्युयोर्कमा भएको शेर्पा कितुको चाहिँ निवर्तमान महासचिव। तर यो चाहिँ हामीले संस्थाको नामबाट नभएर म हामीले आफ्नै पहल गरेर चाहिँ व्यक्तिगत रूपबाट साथीहरूसँग जम्मा 2 दिन भयो म आउनु चाहिँ ल हुन्छ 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 आउनुभन्दा 2 दिन अगाडि मात्रै साथीहरूसँग भन्दाखेरि सबैले एकदम पोजिटिभ तरिकाले चाहिँ हेल्प गर्नु। म यसमा तपाईँलाई म सरल एकदम नाम सुनाउँछु, मलाई साथी सहयोग गर्नु साथीहरू हो। यसमा चाहिँ डेन्डी शेर्पा गोली सोलुखुम्बु $100, पासाङ शेर्पा गोली सोलुखुम्बु सबै अमेरिकामा हुन्छ $100, नुरी लामा फाप्लु सोलुखुम्बु $100, फुर्बा ग्याल्जेन लुक्ला सोलुखुम्बु $100, आरपी लामा फाप्लु सोलुखुम्बु $100। अनि यहाँ चाहिँ मेरो एउटा सानो भाइ भनौँ, ऊ चाहिँ आर्मीको हो,
ए चिन्छु हजुर। ए 21 16 33 41 कप्रोल पासाङ शेर्पा। ल हजुर, पासाङ शेर्पा हजुर, सेवा चिन्छु हजुर।
पासाङ शेर्पा उहाँ रामेछापको भयो। त्यस्तै अब आङदावा शेर्पा चिवाङ सोलुखुम्बु, पाल्देन शेर्पा सल्लेरी सोलु $100, डिजे जङ्बु फेरा $100, नुर्बु शेर्पा दोर्फु सोलु $100, याङजी लामा खोरिया सोलु $100, लामा छिरिङ गार्मा सोलुखुम्बु $100। अनि यो चाहिँ फेरि
21 16 55 07
मेरो
10 GR को हो। स्वर्गीय सेना पेम्बा गोराखानी खोलु सोलुखुम्बुको सम्झनामा $100।
उहाँ त स्वर्गीय अनि त्यस्तै अनि हाम्रो
अनि नेपालको राष्ट्रिय फुटबल खेलाडी स्वर्गीय सुरेश पन्थीको सम्झनामा $100।
सुरेश सम्झ मिङमा नर्गे शेर्पा सोलुखुम्बु हाल उहाँ चाहिँ क्यानाडा हुनुहुन्छ, उहाँबाट $100, काजी गुरुङ $100, आङजङ्बु शेर्पा गोली $101,
अनि 21 16 59 97 कप्रोल छोङबा शेर्पा, उहाँ एकदम भयङ्कर दगुर्नुहुन्थ्यो, रनर एकदम खतरा दगुर्नुहुन्थ्यो। उहाँले नेपालको रेकर्ड राख्ने मान्छे हो एकदम। छोङबा शेर्पा भनेपछि हाम्रो उहाँ शेर्पा के अरे टेन्जरको हुनुहुन्छ, डढो घोडा हो उहाँ हाम्रो ब्रिटिसको नाम राख्ने मान्छे हजुर।
उहाँबाट $100। अनि त्यस्तै मिङमार शेर्पा उहाँ चाहिँ अहिले हाम्रो शेर्पा सङ्घको उपाध्यक्ष हुनुहुन्छ 105, कर्मा ग्याल्जेन शेर्पा टाप्टिङ सोलुखुम्बु 105, जाङबु शेर्पा सल्लेरी 105, एपी शेर्पा उहाँ चाहिँ अहिले शेर्पा सङ्घको अध्यक्ष 105, नुर्बु शेर्पा सिन्धुपाल्चोक 101, निमा ग्याल्जेन शेर्पा घुमदेल रामेछाप 101, लोमी लामा जुनबेसी 101, लाक्पा रिन्जी शेर्पा गोराखानी 101, मिङमर लामा लाप्चे सोलुखुम्बु 101, किशोर शेर्पा भोजपुर उहाँ चाहिँ भोजपुर हुनुहुन्छ 101, तेन्जी शेर्पा मपुङ सोलु 101, डेनिजी शेर्पा गोली 101, निमादिकी लामा मुस्ताङ 101, डोल्मा शेर्पा सोलुखुम्बु 41, याङ्की लामा ताप्लेजुङ 41, पासाङ शेर्पा ताप्लेजुङ 200, पासाङ कामी शेर्पा दोर्फु चिलेमुङ 101, नङ नुर्बु लामा गार्मा सोलुखुम्बु 101, पासाङ शेर्पा जिरी दोलखा 105।
उपाध्यक्ष नर्वे शेर्पा
हाम्रो नङ तेन्जिङ शेर्पा उहाँ चाहिँ हाम्रो यहाँको धरान गुम्बाको चाहिँ प्रमुख लामाको चाहिँ उहाँबाट 121, पासाङ निमा शेर्पा धरान 100, कान्छी लामा जम्बुक सोलुखुम्बु 50, शेरजङ्मु शेर्पा गोरखानी 50 सोलुखुम्बु, निमा रिन्जिन शेर्पा सिन्धुपाल्चोक 40, माया लामा फाप्लो माया फाप्लो 100, अनि आङ निमा लामा जुनबेसी सोलुखुम्बु 100, श्रीमान श्रीमती आङ छिरिङ र सुसी शेर्पा गोली 100, श्रीमान श्रीमती निमा टी शेर्पा लोदिङ 100, श्रीमान श्रीमती तेन्जी शेर्पा थातेङ सोलुखुम्बु 100, जम्मा $4,425।
हजुर हजुर 50 र यसलाई
अहिलेसम्म तपाईँको प्लस र चाहिँ नेपालीमा गर्दाखेरि
5,75,140। र यसमध्येमा म अलिकति तपाईँहरूलाई सुनाउन चाहन्छु। के भनेदेखि चाहिँ 5,75,140मा के भएको छ भने 5,50,000 चाहिँ नेपाली रुपियाँ यहाँ आएको छ। अनि दोस्रो आएको पनि छ, त्यो चाहिँ के भन्दा 200 डलर, 200 डलर र 5,50,000 यो दुईटा जोड्दाखेरि चाहिँ 5,75,140 रुपियाँ चाहिँ मैले हस्तान्तर लिइसकेको छु।
दुईटा डलर।
क्यास आएको चाहिँ
यसै गरी हामी उहाँलाई यो रसिद उहाँलाई हात हामी लगाइदिनेछौँ।
मामा, क्यास अहिलेसम्मको सबैभन्दा धेरै यही त होला होइन? क्यास आएको एकैचोटि एकैचोटि एक मुष्ट ठुलो रकम आएको होइन?
यही होला, यही होला, यही होला। धन्यवाद। अब मेयर साहबले केही दुई शब्द बोल्नुहुन्छ होला। धन्यवाद।
हाम्रो खै कता गयो, हाम्रो श्रमदानमा जान चाहनुहुने साथीहरूसँग पनि यसो अलिकति यता यता आउनु है। आज फिल्डमा जान चाहनुहुने साथीहरू पनि अलिकति नजिक नजिक आउनु होला। धन्यवाद भन्न चाहन्छु सबैभन्दा पहिला यहाँहरू सबैलाई। हामीले गर्दै गरेको काम सफल बनाउनका लागि सबैजना लाग्नु भएको छ। प्रत्येक व्यक्ति जसले चाहिँ नि धरानको यो खानेपानीको समस्यालाई समाधान गर्नका लागि जोडिएर सकेको सहयोग गर्नुभएको छ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सल्लाह चाहिँ, मेरो सल्लाह चाहिँ प्राविधिक त तपाईँहरू हो, मेरो सल्लाह चाहिँ 430 35 430 35 यस्तैमा हो, त्यो गरौँ न, किनभने तल जाँदा चाहिँ भोलि फेरि
हाइटमा लाने कोसिस त हुन्छ। फेरि पाइपको साइजले पनि
पटनालीमा छोडिराख्नु पर्यो भने त पानी चतरामा बरा क्षेत्रमा छोडिराख्नु पर्यो भने त नमस्ते गरेर खदा मात्रै लाएर आयो भने त।
पाइपको साइजले पनि
पानी कुमार श्रेष्ठ, धरान 18 देवीथान लाइनबाट उहाँले चाहिँ यो सहयोग स्वरूप चाहिँ 7,500 उहाँले चाहिँ यहाँ हामीलाई प्रदान गर्नुभएको छ।
ठिक छ, त्यो त त्यो खाने।
उहाँले चाहिँ मेयर साहबसँग चाहिँ केही म चाहिँ हस्तान्तरण गर्छु भन्नुभएको थियो कि।
ए ल, मैले नै दिन्छु तपाईँलाई। ल दाजु, धन्यवाद छ है।
यो पैसा पनि यहाँ दिनुहोस् न।
यो सहयोग तपाईँले मलाई होइन, यता म त पैसा छुँदै छुँदिनँ है।
Thank you बाबा, एकदम बढिया बाबु।
उहाँले 7,500 सहयोग गर्नुभएको छ।
अनि सुन्नु न, यो तपाईँले मलाई सहयोग गरेको हो कि होइन?
बाबुको नाम जोडा त नि होइन बाबु,
होइन, धरानलाई गरेको, तपाईँको आफ्नो सन्तानलाई गरेको, छोराछोरीलाई गरेको।
सन्तानलाई गरेको, सन्तान बाबु धेरै राम्रो बाबु।
म त एउटा माध्यम मात्रै हो, माध्यम मात्रै हो।
बाबु एउटा कुरो नि, एउटा कुरो म के भन्छु भने अगाडिका पिँढीले यो धरानलाई कुनै हालतमा पनि व्यवहार गरेको देखिनँ मैले। 18 सालदेखि 22 सालसम्म यही नगरपालिकामा काम गरेको मान्छे म, अहिले बुढो भएँ है। त्यस कारणले के भनेदेखि मैले हर्क साङपाङ भन्ने बाबु यस्तो जन्मिनु भएको छ, उहाँको मुटु रहेन रहेछ। मुटु नभएको मान्छेले यस्ता हुन्छन्, किनभने गर्ने मान्छेले त गर्छ नि, गर्नुपर्छ नि, एउटा हिम्मत साहस पो लिनु पर्यो त। मैले पनि गरेको हुँ, मैले विकासको काम पनि गरिनँ कि, मैले विभिन्न गरेँ बाबु, मैले नाना खण्ड गरेको छु। यो आफ्नो देश, आफ्नो के भने गाउँ, आफ्नो नगर हामीले सफा गर्ने हो नि, अरूले गरिदिने त होइन नि। यस्तो नगर पनि यस्तो फोहोर थियो, अब अहिले त्यो पनि छैन। पानी के भने दिनमा के अरे एक दिन बिराइ बिराइ राम्रोसँगले पानी पनि आइरहेको छ अहिले, एकदम राम्रो छ क्या। व्यवस्था चाहिँ राम्रो गर्न पर्यो, हामीले सबै तातिएर गर्नुपर्छ बाबु। किनभने मेरो के अरे बाबु, के अरे हर्क साङपाङ बाबु भनेको मेरो साह्रै प्रिय पात्र हो।
हो, धन्यवाद छ।
किनभनेदेखि उहाँ जस्तो मान्छे चाहिँ अहिले जन्मेका पनि छैनन्। यस्तो हुनुपर्छ है बाबु। ल अनि मेरो भनाइ यति छ।
बा, अनि मुटु नभएको चाहिँ किन भन्नुभएको?
हजुर,
त्यसको अर्थ के हो? मुटु नभएको भनेर चाहिँ किन भन्नुभएको?
मुटु नभएको भने बाँदरको मुटु हुँदैन नि त,
भिरमा है,
बाँदरको मुटु हुँदैन,
8 र 7।
माथि माथि हुन्छ, डढेलोमा हुन्छ बाबु, बाँदरको मुटु डढेलोमा हुन्छ।
भिरमा पाइप तान्नुहुन्छ अरे त्यसो भन्नुभयो हो?
हजुर, हौ हौ, म हिँड्न सक्दिनँ बाबु हो, बाबुहरूले गर्नुभयो, म सुन्दैछु। मेरो दुर्गा बहादुर कता जानु? दुर्गा
म यहीँ छु, यहीँ छु।
मेरो भाइ, उहाँलाई बाबु यता आऊ त। मेरो प्रिय मित्र भाइ, मेरो छिमेकी हो। एक त के भनेदेखि हामी एकैछिन बसेका मान्छे है। उहाँले मलाई के भन्नु भने हिजो गएको थिएँ दाजु, ए अहिले गएको थिएँ, मैले नाला ताडेर आएँ। उहाँ हर्क साङपाङ भन्ने के भने उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, यस मेयर हुनुहुन्छ। उहाँले के भनेदेखि संसारबाट मात्रै उहाँ जानुहुन्छ, अरू दिन के अफिसमा काम गर्नुहुन्छ भनेर भन्नुभयो। हो ठिक हो, त्यो गर्नुपर्छ, किनभने यतापट्टि गर्नु पर्यो, उता नि गर्नु पर्यो, यो सबै कामहरू नगरवासीहरूले गर्ने काम हो। अनि उहाँले के भन्नु त्यो भने मलाई सक्सेस लाग्यो क्या। यसो विचार गरेँ, बुढीसँग सल्लाह गरेँ, ए बुढी तँसँग कति छ भने 2000 रुपियाँ छ भने, ल ठिकै छ, म एउटा नालासम्म किन्ने पैसा दिनु पर्यो भनेर अनि मैले के भने सहयोग गरेकै बाबु, किनभने यो गर्नुपर्ने काम हो, एकदम गर्नुपर्ने काम हो। कार्य सफल होस्, भगवान्ले थुकी छाडुन्, यो सबै काम गर्नुपर्छ। ल ल, मैले सद्बुद्धि हो, आओस् बाबु, ल नमस्कार गरेँ।
अहिले कति वर्ष पुग्नुभयो दाजु?
अहिले 83मा हिँड्दैछु बाबु,
83 वर्षको मान्छेले आएर सामाजिक काममा संलग्न हुनु भनेको ठुलो कुरा हो।
83।
ल हस् हस्, यहाँहरूलाई धन्यवाद।
मेरो मिडिया, मेरो त्यो फेसबुकमा आओस् है बाबु, म सबैलाई देखाउनु पऱ्यो, सबैलाई साथ सहयोग गरौँ, किन यो त गर्नुपर्ने काम हो।
आउँछ मिडियामा आउँछ। हुन्छ दाजु, ल हस्, धन्यवाद छ ल।
चन्द्र कुमार राई, छोरी चिन कुमारी राई र नाति सन्तोष राई, अभिन्तोष राई र नातिनी शुभलक्ष्मी राई र टिना राईबाट स्वर्गीय बुबा मोङलोसेर राई, स्वर्गीय आमा मेम हिरा राईको स्मृतिमा उहाँहरूले सहयोग रुपियाँ 50,000 गरिदिनु चेकबाट उहाँहरूले मलाई चाहिँ हस्तान्तरण गर्नु भएको छ। यसै क्रममा उहाँहरूलाई म के भन्छु भने यी स्वर्गीय पिता माताको लागि तपाईँहरूले जुन के अरे सहयोग गर्नुभएको छ खानेपानी योजनाको जस्तो ठाउँलाई, यो एकदम पुण्य हो। तपाईँहरूको बितेका बुवा, फेरि पनि म भन्छु मौलसेर राई, बितेका आमा मेम हिरा राईको आत्मा शान्ति हुने मिल्नेछ र उहाँ आफ्नो ठाउँमा बस्नुहुनेछ र छोराछोरी नाते नातेनालाई आशीर्वाद दिएर संरक्षण गर्नुहुन्छ भन्ने मलाई एकदमै भाव लागिरहेको छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँहरूले सहयोग गरे बापत यो एउटा चेक मलाई दिइरहेको हुनुहुन्छ, चेक 50,000को चेक, 50,000को चेक। अब यसै गरेर मैले उहाँहरूलाई यो 50,000को रसिद रिसिप्ट पनि मैले दिइरहेको छु। यो भनेको एउटा विटनेसको हो, विटनेस मैले दिइरहेको छु।
अनि यसैमा 2 लाख चाहिँ सामान किन्नको लागि दिनुभएको। यो खानालाई मात्र 2 लाख चाहिँ उहाँले सामान किन्नको लागि अस्ति दिइसक्नु सामान गइसक्यो।
ए उहाँ अस्ति पनि 2 लाखको सामान किनेर खानेपानी योजनाको लागि सामान किनेर दिइसकेको रहेछ।
जम्मा 2,50,000।
त्यो पनि मैले अहिले भने
उहाँ चाहिँ भुपु 21 16 70 54 पहिलाको पुरानोवाला 16 70 54 राइफल उहिलेको
21 पहिलेको 7 इयरको हुनुहुँदो रहेछ। 21 16 70
70 54।
54।
54 एकदम पुरानो, यो अहिले नयाँ होइन, हाम्रो पालाको नम्बर होइन, यो पहिलेको जर्मन 1947 सालको सन्धि भन्दा पनि अगाडि होला।
उहाँले चाहिँ
त्यो उहाँ जर्मनको वारमा धेरै मान्छे बितेको बेलाको त्यति बेलाको नम्बरहरू हुनाले त्यो चाहिँ पुरानो नम्बर र फेरि पछि 21 16बाट 15बाट 13 14बाट सुरु भएको हो।
उहाँ व्यक्ति चाहिँ यो क्याम्प बस्दाखेरि विजयपुरबाट आएर काठ काट्ने चाहिँ उहाँ बाबा हुनु, किनभने उहाँ मेरो आफ्नो ससुरा पनि हाम्रो धेरै नजिक कथा छ है।
हजुर हजुर हजुर
ल उहाँ हो यहाँ क्याम्प बस्नु।
क्याम्प बसाउने उहाँ हुनुहुन्छ रहेछ र उहाँको सम्झनामा हामी धेरै भावुक हुँदै म यो मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त।
धन्यवाद।